विश्व फुटबलका सुपरस्टार एर्लिङ हालान्ड मैदानमा गोल गरेर मात्र होइन, मैदान बाहिरको अनौठो जीवनशैलीका कारण पनि विश्वभर चर्चामा छन्। फुर्सदमा जङ्गल गएर काठ चिर्ने, गाईको मुटु खाने, काँचो दुध पिउने, यी सबै कुरा सुन्दा कुनै चलचित्रको पात्र जस्तो लाग्न सक्छ, तर यही कारणले उनलाई अहिले विश्वभर आधुनिक भाइकिङ भनेर चिनिन थालेको छ। विश्व फुटबलमा नर्वेलाई नकआउट चरणसम्म पुर्याएका स्टार फरवार्ड एर्लिङ हालान्डको खेल प्रदर्शनसँगै उनको व्यक्तिगत जीवनशैली पनि अहिले चर्चाको केन्द्रमा छ। अमेरिकी प्रतिष्ठित पत्रिका द न्युयोर्कले विश्वकप विशेष फिचर प्रकाशित गर्दै हालान्डलाई आधुनिक भाइकिङको संज्ञा दिएको छ। पत्रिकाका अनुसार उनको दैनिकी सामान्य फुटबल खेलाडीभन्दा निकै फरक छ र यही जीवनशैलीले उनलाई अन्य खेलाडीभन्दा अलग बनाएको छ। रिपोर्टका अनुसार फुर्सदको समयमा हालान्ड जङ्गल पुगेर आफ्नै हातले काठ चिर्न रुचाउँछन्। अत्याधुनिक सुविधा सहितको जीवन बिताउन सक्ने अवस्थामा हुँदाहुँदै पनि उनी प्रकृतिसँग जोडिएको जीवनशैली अपनाउन मन पराउँछन्। खानपानमा पनि हालान्डको बानी निकै फरक छ। उनी दैनिक करिब 6000 क्यालोरीसम्मको खाना खाने गर्छन्। विशेष गरी गाईको मुटु अर्थात् बिफ हार्ट उनको मन पर्ने परिकारमध्ये एक मानिन्छ। प्रशिक्षणपछि उनी काँचो दुध पिउने गरेको पनि रिपोर्टमा उल्लेख गरिएको छ। यति मात्र होइन, बिहान उठ्न साथ उनले प्रयोग गर्ने अलार्म पनि सामान्य छैन। अधिकांश मानिसले मोबाइलको साधारण रिङटोन प्रयोग गर्ने भए पनि हालान्ड भने युएफए च्याम्पियन्स लिगको आधिकारिक थिम म्युजिकलाई आफ्नो अलार्म बनाउने गर्छन्। फुटबलप्रतिको उनको समर्पणको यो अर्को उदाहरण मानिएको छ। पत्रिकाका अनुसार विश्वकै चर्चित खेलाडी बने पनि हालान्डले आफ्नो गाउँसँगको सम्बन्ध भने टुट्न दिएका छैनन्। समय मिल्ने बित्तिकै उनी आफ्नो गाउँ फर्किन्छन् र त्यहीँ समय बिताउन रुचाउँछन्। यही कारणले उनको व्यक्तित्वमा आधुनिक खेलाडी र परम्परागत नर्वेली संस्कृतिको अनौठो मिश्रण देखिन्छ। यसैबीच जारी विश्वकपमा नर्वेली टोलीले पनि आफ्नो ऐतिहासिक भाइकिङ पहिचानलाई विशेष रूपमा प्रस्तुत गरिरहेको छ। टोलीले लामो परम्परागत भाइकिङ डुङ्गासँग आधिकारिक फोटोसुट गरेको थियो भने समर्थकले भाइकिङ गो नामक विशेष सेलिब्रेसन मार्फत टोलीलाई हौसाइरहेका छन्। हालान्डको यही जीवनशैली, उनको शारीरिक क्षमता र मैदानभित्रको आक्रामक खेलशैलीलाई जोडेर अहिले धेरै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उनलाई आधुनिक समयको भाइकिङ स्टार भनेर चित्रण गरिरहेका छन्। गोल गर्ने क्षमता, असाधारण फिटनेस र परम्परागत जीवनशैलीको अनौठो संयोजनले एर्लिङ हालान्ड अहिले विश्व फुटबलका सबैभन्दा चर्चित खेलाडीमध्ये एक बनेका छन्। मैदानभित्र उनी विपक्षका लागि चुनौती हुन् भने मैदान बाहिर उनको जीवनशैली लाखौँ समर्थकका लागि कौतूहलको विषय बनेको छ। यस्ता रोचक खेल समाचार र विश्वकपका नयाँ अपडेटका लागि हामीलाई फलो, सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।